हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसबाट चाहिँ एउटा फरक टाइपको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो टाइपको क्वेसन इक्जाममा सोधेको छ 2024 को फलमा 5 मार्क्सको क्वेसन है। न्यू सिलेबस अनुसार 24 को फलमा 5 मार्क्समा सोधेको छ। हामीलाई क्वेसन यस्तो, यदि एउटा फङ्सन एफ दिएको छ अनि त्यो कन्जर्भेटिभ भेक्टर हो भनेर सो गर भनेर सोधेको हुन्छ। यो त हामीले यहाँभन्दा अगाडिको भिडियोमा पनि गरिसकेको छौँ हैन। कन्जर्भेटिभ हुनको लागि कर्ल एफको भ्यालु 0 हुन्छ, एउटा काम त त्यति नै हो। र त्यस पछाडि के सोधेको छ भन्दाखेरिमा and find the scalar potential function phi such that अनि F vector is equal to nabla phi भनेर सोधेको छ। क्वेसनले कहिलेकाहीँ के भनेर पनि सोध्छ भने पछाडि सच that nabla phi नभनेर direct find the scalar potential function मात्र भन्छ है। यो दुइटै हामी गर्छौँ, आउने एउटै हो, आन्सर एउटै हो, तर यसले सोध्ने तरिका मात्र फरक हो। माथिको त भनिराख्नु पर्दैन। So that the vector F यति is conservative vector भन्यो भने हामी कर्ल एफ निकाल्छौँ, त्यसको भ्यालु 0 आयो भने यसको मतलब यो के हुन्छ, कन्जर्भेटिभ हुन्छ। अथवा कहिलेकाहीँ कन्जर्भेटिभ नभनेर इरोटेसनल पनि भनिदिन सक्छ है। इरोटेसनल भनेको र कन्जर्भेटिभ भनेको एउटै हो, कन्डिसन एउटै हो क्या यसको। कन्जर्भेटिभ भन्यो भने पनि कर्ल एफको भ्यालु 0 आउने हो र इरोटेसनल भने पनि कर्ल एफको भ्यालु 0 आउने हो। हामी एकछिनपछि निकाल्छौँ। मेन यसको इम्पोर्टेन्ट भनेको पछाडि गयो भने त find the scalar potential function मात्र भनिदिएको भए हामी एउटा फरक तरिकाले गर्छौँ, यदि यो भन्यो भने एउटा मेथडले गर्छौँ है। लास्टमा मात्र थोरै कति फरक हुन्छ त्यति हामी एकछिनपछि हेर्छौँ। यसको सोलुसन गरौँ। सबैभन्दा पहिला सोलुसन गर्दाखेरि हामीलाई के दिएको छ, we have हेर्नु त फङ्सन दिएको छ, function F is equal to x square minus yz, comma भनेको यो भेक्टर हो है, यो कमा भनेको भेक्टर हो, जोड्न मिल्दैन। Y square minus xz अनि जेड स्क्वायर माइनस xy भनेर हामीलाई एउटा फङ्सनको भ्यालु दिएको छ। र हामीलाई के निकाल भनेको त के भनेको सो गर भनेको त कन्जर्भेटिभ भेक्टर हो भनेको हो नि त। यो कन्जर्भेटिभ भेक्टर फिल्ड भनिसकेपछि हामीले जहिले पनि कन्जर्भेटिभ हो भनेपछि कर्लको काम आउँछ है। अब फेरि हामी कर्ल एफ त निकाल्न सक्छौँ नि त। कर्ल एफ भनेको के होला भन्नु त, कर्ल एफ भनेको नेब्ला क्रस एफ हो कि होइन? कर्ल एफ भनेको नेब्ला क्रस एफ हो। अनि कहिलेकाहीँ ग्रेडियन्ट भनेको के हो त, ग्रेडियन्ट भनेको नेब्ला एफ हो, त्यसमा क्रस पनि छैन डट पनि छैन। अनि डाइभर्जेन्ट अफ एफ भनेको के हो त, नेब्ला डट एफ हो। अगाडि जहिले पनि नेब्ला आउँछ, कर्ल भयो भने क्रस, कर्ल हेर्नु त कर्ल क्रस, अनि डाइभर्जेन्ट डाइ डट, अनि हाम्रो ग्रेडियन्टमा सिधै नेब्ला एफ मात्र। यति निकाल्न सक्छौँ। अब यति निकाल्नको लागि त हामीले यहाँभन्दा अगाडिको सबै भिडियोमा यो त काम गर्दै आएको। नेब्लाको भ्यालु भनेको del by del x I vector, अनि अब प्लस, अब यसमा हामी के निकाल्छौँ, केबाट गर्छौँ, यो क्रस छ नि त, क्रसलाई हामी डिटर्मिनेन्टबाट सजिलो हुन्छ। त्यही भएर हामीले खासमा यो हो चाहिँ कस्तो नेब्ला आई अनि बिचमा प्लस, अब भेक्टर दिइसकेपछि प्लस गर्न मिल्यो होइन, अनि y j plus del by del z के त गर्न मिल्यो, अनि बिचमा क्रस छ, क्रस राख्न मिल्यो, अनि एफको भ्यालु हामीसँग छ x square minus yz minus y square minus xz, यो पनि आईको फर्ममा लेखिदिँदा हुन्थ्यो है। ठिक छ, अब यहाँ यति लेखिहाल्यौँ, आईआईको फर्ममा लेख्दा हुन्छ। आईआईको फर्ममा लेख्यो भने प्लस गर्न मिल्यो नि त। अब आईको फर्ममा लेख्ने होइन भने बिचमा प्लस चाहिँ गर्न मिल्दैन। अनि जेड स्क्वायर माइनस xy, अब यो बुझ्नुहोस्, यो भनेको यो आई, यो चाहिँ यो के नै हो। अब यसरी क्रस यसले यसलाई यसले यसलाई गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ। यसरी हामी के गर्छौँ भन्दाखेरि सजिलो तरिकाले हाम्रो एउटा डिटर्मिनेन्टबाट काम गर्छौँ है त। पहिलो आई आउँछ, त्यसपछिको जे नै हुन्छ, त्यसपछि के आउने भयो, त्यसपछि यसको माथिको राखौँ डी बाई डिएक्स, पहिलोको लागि सुरुमै राख्नु पऱ्यो, यो माथि यो तल भयो भने साइनमा माइनस तल माथि आउँछ, डेल बाई डेल वाई अनि डेल बाई डेल जेड। अब यो भयो। अब यसको राखिदिउँ त, यसको लागि x square minus yz अनि y square minus xz अनि यो छ जेड स्क्वायर माइनस xy। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो है। अब डिटर्मिनेन्ट निकाल्न हामीलाई आउँछ curl F is equal to, यहाँ पनि कर्ल एफ नै भनौँ, अब कर्ल एफ। अब हेरौँ त डिटर्मिनेन्ट निकाल्दाखेरि के गर्ने, पहिलो आईको लागि छँदैछ। अब आईको लागि काम गर्दाखेरि यसलाई छोडेर यसको काम गर्ने हो नि त, क्रस मल्टिप्लाई यस्तो यस्तो हो नि त, यसले यसलाई मल्टिप्लाई गर्ने माइनस यसले यसलाई गर्ने। हेर्नु त, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, विथ रेस्पेक्ट टु why त हामीले फेरि पार्सियली डिफ्रेन्सिएटिङ गर्नु छ, यसमा वाइ छ, हेर्नु त, अब तपाईँले यो पुरै लेखिराख्नु पर्दैन है, इक्जाममा सबै लेखिराख्नु पर्दैन, डाइरेक्ट लेखिदिने। यसलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ, del z square minus x y divide by del y भनेको यसको differentiating with respect to y गर्नु छ नि त। अगाडिको टर्म जेड हो भनेपछि जेड भनेको constant with respect to y गर्दाखेरि जेरो हुन्छ, लेखिराख्नु पर्दैन। पछाडिको एक्स कन्सटेन्ट हुन्छ, वाइको डिफ्रेन्सिएटिङ वान हुन्छ, त्यही भएर माइनस एक्स हुने भयो, माइनस एक्स। यति बुझ्नुभयो, यसको काम सकियो है। अब यसपछि यसले यसलाई मल्टिप्लाई गर्ने हो, एल फर्मुलाको माइनस, यो सम्झिनुहोस्। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि विथ रेस्पेक्ट टु जेड अगाडिको वाइ हो, यसको काम छैन, अनि पछाडिको मात्र हुन्छ। अनि हेर्नु त आफैमा माइनस छ, फर्मुलाको माइनसले प्लस बनाइदियो, अनि एक्स कन्सटेन्ट हो, जेडको गर्दाखेरि जेडसँग वान हुन्छ भनेपछि हाम्रो एक्स मात्र हुने भयो, एक्स। अनि फर्मुलाको के हो, फर्मुलाको यसपछि आएपछि फर्मुलाको माइनस जे, त्यसपछि अब जे गर्दाखेरि के गर्छौँ, अब यसलाई छोप्छौँ, यसलाई छोपिसकेपछि यसले यसलाई माइनस, यसले यसलाई गर्छौँ, यसले यसलाई गर्दाखेरि के हुन्छ, यहाँ एक्स छ, हेर्नुहोस् है, यो बुझ्नुहोस् राम्रोसँग, यो एक्स छ भनेपछि अगाडि जेड छ, जेरो काम छैन, पछाडिको मात्र हुने भयो, एक्ससँग गर्दाखेरि why constant हुने भयो, अनि माइनस त छँदैछ, माइनस हुने भयो है, यति भयो। त्यसपछि फर्मुलाको के हो, माइनस हो नि त, फर्मुलाको त फर्मुलाको माइनस। अब के गर्ने हो, यसलाई छोपिराख्ने हो, यसलाई त छोपिराख्ने हो, अनि यसले यसलाई गर्नुपर्छ। यहाँ जेड छ, यहाँ अगाडि एक्स स्क्वायर छ, जेरो भइहाल्यो, पछाडि माइनस छ, फर्मुलाको अलरेडी माइनस प्लस भयो, अनि विथ रेस्पेक्ट टु जेड गर्दैछौँ, वान हुने भयो जेडको, अगाडिको कन्सटेन्ट छँदैछ, प्लस। अब फर्मुला एकचोटि प्लस माइनस प्लस माइनस हुँदै जान्छ। अब के को लागि गर्दाखेरि यसलाई छोप्ने है, यसको लागि यसलाई छोप्ने, यसले यसलाई माइनस, यसले यसलाई, यसले यसलाई गर्दाखेरि विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि अगाडि वाइ छ भनिसकेपछि अगाडि वाइको जेरो, पछाडि माइनस एक्स छ, एक्स जेड छ, माइनस एक्सको गर्दाखेरि वान, जेड छँदैछ, फर्मुलाको माइनस। अब यसले यसलाई गर्ने हो, एक्स छ अगाडि, विथ रेस्पेक्ट टु why गर्दाखेरि एक्स मात्र छ भने zero, with respect to y गर्दैछौँ जेड छ भनेपछि जेड, तर अलरेडी यहाँ माइनस छ भनेपछि यहाँ प्लस हुने भयो है। तपाईँलाई अब यति कुरा के याद भइहाल्छ भने नि, कन्जर्भेटिभ भेक्टर हो भनिसकेपछि तपाईँ आँखा चिम्लेर यो माइनस एक्स प्लस एक्स आएको छ, कहिलेकाहीँ नआउनु पनि सक्छ होइन, सो that भनिसकेपछि आउनु पनि आइहाल्छ नै होइन। अनि सो that भनेको यो आउँछ भनेर सो गर भने हो नि त, चेक गर भने पो आउनु पनि सक्छ नआउनु पनि सक्छ होइन। अनि माइनस why आएको छ, पक्कै पनि पछाडि प्लस why आउला, किनभने यसले यसलाई काट्नु छ, जेरो हुनु छ भन्ने हुन्छ नि त। यो जेरो भइहाल्यो, यो जेरो भइहाल्यो, यो जेरो भइहाल्यो भनेपछि कल एफको भ्यालु मैले अघि नै भनेको होइन त, कल एफको भ्यालु जेरो आउनुपर्छ। जेरो आइसकेपछि hence F is conservative, F चाहिँ कन्जर्भेटिभ हो है। कल एफको भ्यालु जेरो आउनु भनेको कल एफ कन्जर्भेटिभ भनेर लेखिदिन्छ कसैले, कल एफ कन्जर्भेटिभ होइन कि, हेन्स एफ is चाहिँ कन्जर्भेटिभ हो। अब कहिलेकाहीँ कन्जर्भेटिभ नभएर इरोटेसनल पनि भन्न सक्छ, और इरोटेसनल है। यो भयो, यो चाहिँ हाम्रो पहिलो काम सकियो। अब यसपछि के भनेको छ पछाडि हेर्नु त, यति काम सकियो कि हाम्रो कहाँसम्म काम सकियो, कन्जर्भेटिभ भेक्टर फिल्ड यति। अब and the scalar potential function phi such that, अब स्केलर पोटेन्सियल फङ्सन निकाल्नु छ, यसको लागि हामीलाई के दिएको छ भन्दाखेरिमा अब हेर्नु त पछाडि फाइ दिएको छ नि त। अब हामी भनौँ if phi is its potential function, potential function निकाल्ने हो नि त, पोटेन्सियल फङ्सन। अब यसको लागि पोटेन्सियल फङ्सन निकाल्दैछौँ भनिसकेपछि यसलाई राम्रोसँग लेखौँ। हेर्नु त, अब हामीलाई के भन्यो भन्दाखेरिमा यसमा उ यहाँ भनेकै छ potential function F is equal to nabla phi भन्यो। हेर्नु त फेरि एफको भ्यालु त हामीलाई दिएको छ हो कि होइन, एफ ल यसमा लेख्यो भने फेरि पल्टाउनुपर्छ, यहीँ लेखौँ है त, पछाडि सिधै हेरिराख्नु पर्दैन। F is equal to nabla phi, ल यहाँ F is equal to nabla phi क्वेसनले भनेको हो नि त यो त। हेर्नु त यहाँ क्वेसनमा नेब्ला फाइ भनेको छ नि त, सच that nabla phi भनेको चाहिँ यहीँबाट झिक्नुपर्ने छ फाइको भ्यालु है, क्वेसनले त्यसरी भन्यो। अब यहाँबाट फाइको भ्यालु झिक्छौँ, एफको भ्यालु राखिहालौँ है त। एफको भ्यालु भनेको राखिहालौँ x square minus y z, x square minus y z, यो भ्यालु राखौँ है त, x square minus y z, यसलाई आई भनौँ। अब यो आई नै हो, अनि प्लस लेख्न मिल्छ। अब आई लेखिसकेपछि y square minus x z, y square minus x z, यसलाई जे भन्न मिल्यो। त्यसपछि पक्कै पनि एक्स स्क्वायर छ, वाइ स्क्वायर छ, जेड स्क्वायर नै होला, जेड स्क्वायर माइनस अब एक्स हुँदाखेरि वाइ भनेपछि एक्स वाइ, एक्स वाइ ए होइन एक्स वाइ, यो भनेको के भयो। अब हाम्रो पुरै बाँकी छ पछाडि लेख्न, फेरि यहाँ यो सबै लेखौँ है। अब नेब्ला भनेको थाहा छ नि हामीलाई, नेब्ला भनेको del by del x I अनि plus del by del y j plus del by del z k भनेको त नेब्ला हो। अनि हाम्रो नेब्ला फाइ हो नि त, पछाडि फाइ है, डट होइन है, फाइ मात्र हो। यति कुरा बुझ्नुहोस्। अब हेर्नु त, अब यो फाइले त नेब्लालाई मल्टिप्लाई, यसलाई के गर्छौँ, प्रत्येकलाई मल्टिप्लाई गर्नु त पाइहाल्यो होइन, डट भएको भए आइले आईलाई मात्र गर्थ्यो है। अब यो पछाडि डट छैन, क्रस छैन, सबैलाई मल्टिप्लाई गर्छ। अब यहाँ पनि आईवाला यो इजिकल टु छ नि त बिचमा साइन, हेर्नु त बिचमा इजिकल टु छ भनेपछि यताको आईको कोफिसियन्ट र अगाडिको कोफिसियन्ट र यताको आईको कोफिसियन्ट त बराबर हुने हुन्छ, हो कि होइन? बिचमा यसरी प्लस छ भन्नुको मतलब यसको आईको कोफिसियन्ट र यसको आईको कोफिसियन्ट त हाम्रो के हुन्छ, इक्वल हुन्छ नि त। अब यसलाई कसरी लेख्न सकिन्छ त? ल अब यसले त प्रत्येकलाई मल्टिप्लाई गरिसक्यो, थाहा भइसक्यो होइन। Del phi by del x हुन्छ, del phi by del y हुन्छ, del phi by del z हुन्छ। अब आईको कम्पोनेन्ट इक्वेटिङ भनौँ न ल, इक्वेटिङ we get, हामीले निकाल्नुपर्ने छ फाइको भ्यालु है, यो कुरा याद गरेर राख्नुहोस्, हामी फाइको भ्यालु निकाल्नुपर्ने हो जसरी पनि। अब यो दिएको कन्डिसनमा, यस्तो दिएको कन्डिसनमा हामी यसरी निकाल्छौँ भनेको मैले, यो त दिएकै कुरा त लेख्यो नि, हेर्नु त केही गरेको छ त अहिलेसम्म त केही गरेकै छैन, जे दिएको छ त्यही मात्र लेखेको छौँ क्या। अब आइआई कम्पोनेन्ट इक्वल गर्दाखेरि x square minus y z is equal to यहाँ के हुन्छ, phi del phi by del x हुने भयो, एउटा यो इक्वेट भयो। अर्को के हुने भयो, यताको वाइ स्क्वायर माइनस एक्स जेडसँग चाहिँ हाम्रो के इक्वेट हुने भयो त, यताको वाइ जे हो नि त, यो जेकोवालाई गर्नु पऱ्यो डेल, यहाँ बाहिर त फाइ पनि लुकेर बसिएको छ, बाहिर बसिएको छ, म पनि हुँ है भनेर डेल why. अनि अर्को के हुने भयो, यताको जेड स्क्वायर माइनस एक्स वाईसँग के इक्वेट हुने भयो त, यो के को हो नि त, के भनेपछि del phi by del z नै हुने भयो। हेर्नु त यतिसम्म बुझ्नुभयो है त। यति बुझ्नु भएको छ भनेपछि अब हामीलाई एउटा अरू कुरा के थाहा छ भन्दाखेरिमा नि we know, अब यो कुरा याद गर्नुहोस् ल। अब यो चाहिँ के हुन्छ भने हाम्रो डी फाइ चाहिँ कसरी चेन्ज हुन्छ, डेल फाइ थोरैले डेल एक्स हुँदाखेरि इन्टु डिएक्स, यति कुरा। त्यसपछि अब विथ यो एक्सको लागि हेऱ्यौँ भनेपछि अब वाइको लागि यसै गरी del phi by del y into dy plus यसै गरी जेडको लागि हेर्छौँ del phi by del z into dz है। यो डी फाइको भ्यालु चाहिँ डेल फाइ बाई एक्समा कसरी चेन्ज भइरहेको हो, del phi by del x into dx, del phi by del y into dy into del phi by del z into dz, यो तिनटै डिरेक्सनमा यसरी चेन्ज हुन्छ है। अब हेर्नु त डी फाइको भ्यालु त ठिक छ, यहाँबाट हामीले फाइको भ्यालु झिक्छौँ। अब यहाँबाट हामीले के भ्यालु निकाल्यौँ, यहाँ हेर्नु त डेल फाइ बाई डेल एक्सको भ्यालु हामीले भर्खरै निकालेको छौँ, के छ x square minus y z x अनि पछाडि डिएक्स छँदैछ, अनि plus del phi by del वाइको भ्यालु पनि हामीले भर्खरै यहाँबाट झिकेको छौँ, यहाँबाट यो यहाँ यो हो नि त डेल फाइ बाई डेल why भनेको y square minus x z अनि पछाडि डिवाई छँदैछ, प्लस अब यो भनेको z square minus x y अनि पछाडिपट्टि के छ त डिजेड छँदैछ। अब हेरौँ त हामीले के गर्नुपर्ने छ, फाइको भ्यालु झिक्नुपर्ने छ, हो कि होइन, फाइको भ्यालु झिक्नुपर्ने छ। यहाँ अगाडि डी छ, यो भनेको डेरिभेटिभ, यहाँ डेरिभेटिभलाई उतापट्टि लिइदिने हो भने इन्टिग्रेसन भइदिन्छ, त्यति मात्र हो। फाइलाई मात्र राख्ने हो भने यो उता जाँदाखेरि पुरै इन्टिग्रेसन भइदिन्छ क्या है। कसरी भइदिन्छ, यो पनि इन्टिग्रेसन, यो पनि छुट्टा छुट्टै हो नि त, सबै इन्टिग्रेसन भइदियो। यो डीलाई हटाउने हो भने फेरि पनि बुझ्नुहोस्, यो डीलाई हटाउने हो भने यो उता जाँदाखेरि इन्भर्स हुँदाखेरि डीको इन्भर्स उता जाँदाखेरि इन्टिग्रेसन हुन्छ है। अथवा यसरी पनि भन्न सकियो नि, नभए हामीलाई फाइको भ्यालु चाहिएको हो कि होइन, इन्टिग्रेटिङ अन बोथ साइड भनौँ नि त ल, इन्टिग्रेटिङ अन बोथ साइड भन्यो भने त भइहाल्यो होइन। यसरी बुझ्न सकिँदैन भने इन्टिग्रेटिङ अन बोथ साइड गऱ्यो भने यही भएको हो नि त। ल एक्स स्क्वायर माइनस वाइजेड सजिलो तरिकाले dx plus y square minus xz dy अनि plus z square minus xy, यो पनि इन्टिग्रेसन आएर होइन डिजेड। ल हेर्नु त अब डेल फाइको के हुन्छ त, फाइ नै हुने भयो। अनि यसको इन्टिग्रेसन के हुने भयो त, एक्सको रेस्पेक्टमा गर्दाखेरि त एक्सको पावरमा 3 डिभाइड बाई 3 अनि यो जेड वाइ छ। अब यसको विथ रेस्पेक्ट टु एक्स गर्दैछौँ, यो कन्सटेन्ट हुन्छ भने यसको भ्यालु 0 हुँदैन है। किन हुँदैन भन्दाखेरिमा हामीलाई डेल एक्सको यो डिएक्सको इन्टिग्रेसन त हुन्छ नि त, डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, त्यही भएर वाइ स्क्वायर एक्स हुने भयो। प्लस हेर्नु वाइको के हुन्छ, y cube divide 3 minus x छ, वाइको गर्दैछौँ भने एक्स जेड why Z हो है यो। यसमा हेर्नु त वाइ स्क्वायर छैन, वाइ जेड चाहिँ हो है, वाइ स्क्वायर लेखिएछ यो वाइ जेड हो अथवा जेड वाइ, यसबाट हेरौँ त। अनि विथ रेस्पेक्ट टु के गर्दैछौँ, वाइ भनेपछि एक्स वाइ जेड नै हुने रहेछ। ल प्लस यसमा पनि के हुने भयो, जेडको पावरमा 3 डिभाइड बाई 3, अनि एक्स why constant भयो, एक्स why constant, जेडको जेड। अब यसमा त हाम्रो लिमिट पनि छैन भनेपछि एउटा कन्सटेन्ट त राख्नै पऱ्यो होइन। आन्सर अब यसलाई यति नै लेख्दा भयो। अब यसबाट अब अझै म यसलाई यसो बनाउँछु भन्नुभयो भने x cube divide x cube plus y cube plus z cube, अनि यसको सबैको डिभाइडमा 3, यो पनि सेम छ, यो पनि सेम छ, यो पनि सेम छ भनिसकेपछि माइनस 3 एक्स वाइ जेड। हेर्नु त, यति चाहिँ हाम्रो यसको आन्सर हुने भयो है त, यति आन्सर हुने भयो। अनि यो पछाडिको प्लस सीलाई यत्तिकै यहाँ यत्तिकै राखिदिनु पऱ्यो। ल यो चाहिँ हाम्रो आन्सर भयो क्या, यति नै भयो है। यसरी सोध्यो भने अरू यो हामीलाई त such that phi is equal to del phi भनेर सोधेको हो नि त। यदि यसरी सोधेको थिएन भने नि, यसरी सोधेको थिएन भने है त, यसमा भने अब यसमा इन नेक्स्ट मेथडबाट गरौँ यसलाई। त्यसरी सोधेको छ भने त्यसरी गर्नु पऱ्यो। यदि त्यसरी सोधेको छैन, पछाडिको मात्र भनेको छैन, यसलाई कसरी सोधिदिन सक्छ भने नि find the scalar potential function of phi मात्र, यति मात्र भनिदियो है त। फाइन्ड the scalar potential मात्र भन्यो, ल स्केलर पोटेन्सियल मात्र भन्यो, यतिसम्म मात्र भन्यो, यतिसम्म भन्यो, पछाडिको यो केही भनेको छैन भने यसको कसरी निकाल्छौँ, एउटा फाइ त हामी भन्छौँ होइन। ल if phi is the scalar potential, एउटा स्केलर पोटेन्सियलको फङ्सन त डिनोट गर्नु पऱ्यो होइन, स्केलर पोटेन्सियल। यसको लागि हामी के गर्छौँ, d phi is equal to F dot dr है, यो डट डट डिआर यति गर्छौँ कि त्यो भनेको थिएन भने चाहिँ एफको भ्यालु दिएको छ हो कि होइन, एफको भ्यालु दिएको छ नि, अनि डिआरको भ्यालु दुईवटा भेरिएबल हो भने डिएक्स डिवाई हुन्छ, तिनवटा भेरिएबल हो भने अनि dx I dy j dz के हुन्छ, त्यति मात्र हो। अब यसलाई पनि गरेर हेरौँ त ल। अनि हामीले निकाल्नुपर्ने छ फाइको भ्यालु, यो ठिक यत्तिकै राखौँ। अनि एफ भनेको के हो त, एफ भनेको हामीले दिएकै हो, दिएको कुरा त हामी लेख्न सक्छौँ। हेर्नु त यहाँबाट त्यो भनेको नि उही त हो, कुराकानी त फेरि उही हो होइन, जे गऱ्यो भने हाम्रो। अब यहाँबाट एफको भ्यालु राखौँ त, क्वेसनबाट हेरौँ न एफको value x square minus yz यहीँ लेखेको छौँ नि होइन, एक्स स्क्वायर माइनस वाइजेड यो भनेको हाम्रो आई हो, x square minus yz I हो, अनि यसलाई प्लस वाइ स्क्वायर मैले अगाडि हेर्दै लेख्दैछु है अगाडिको पान्नामा, एक्स वाइ स्क्वायर जेड हो, अब त यो याद पनि भइसक्यो होला होइन, plus z square minus x y यो भनेको हाम्रो के हो। अनि योसँग के चाहिँ हाम्रो डट प्रोडक्ट गरेको छ भने नि, अब तिनवटा छ हेर्नु त, एक्स वाइ जेड तिनवटा छ कि छैन हामीसँग, तिनवटा छ भनिसकेपछि जहिले पनि यसमा पुग्दैन होला, म यहाँ तल लेखौँला डिएक्स I, यसमा अब भेक्टर डिनोट गरौँ होइन, डिएक्स I plus अब भेक्टर फर्ममा लेखिसकेपछि प्लस गर्न मिल्यो, डिवाई जे प्लस डिजेड के गर्नुभयो भने हाम्रो आन्सर अब आउने भयो। अब त के गर्नु पर्यो, जस्ट हामीले के गर्ने हो त, यसले यसलाई डट प्रोडक्ट छ भने चाहिँ आईले आईलाई, जेले जेलाई, केले केलाई मात्र हो है। Del phi is equal to, अनि अब यसले यसलाई गरौँ ल, आईले आईलाई गर्दाखेरि I dot I भनेको 1 हो, अगाडिको कोफिसियन्टले कोफिसियन्टलाई मात्र गर्छ, एक्स स्क्वायर माइनस वाइजेड अनि डिएक्स भयो, dx plus y square minus xz dy भयो, plus z square minus xy dz भयो। हेर्नु त योसँग मिल्यो कि मिलेन, ऊ यहाँसम्म पुग्यो कि पुगेन, हामी यहाँसम्म पुगिसक्यौँ। हेर्नु त ठ्याक्क यो टर्म भयो कि भएन, यति मात्र हो क्या है। जस्ट हामीले यसमा यो सोधेको थियो क्वेसनले, कन्डिसन यस्तो दिएको छ, हामीले यही युज गऱ्यौँ, यो युज गर्नु त गाह्रै भएन नि त होइन, जस्तो छ त्यस्तै काम गरेको हो। लास्ट हामीले यति मात्र बुझ्यौँ यो यसरी चेन्ज हुन्छ भन्ने कुरा। अब यसमा त हामीलाई त्यो भनेको छैन भनेपछि यति यो याद गर्दा हुन्छ ल, यति चाहिँ याद गर्नुहोस्। अनि अब एफ थाहा छ, डिआर भनेको तिनवटाको लागि भयो भने जेडसम्म जानुहोस्, दुईवटाको लागि मात्र भयो भने एक्ससम्म टुङ्गाइदिनुहोस् है, त्यति भयो भने सक्यो। अब यसको लागि हामीले के गर्ने त गरिसक्यौँ, यहाँभन्दा तल त आइसक्यो नि होइन, सेम यतिसम्म त यही हो क्या, सेम आयो। अब यसपछि इन्टिग्रेटिङ बोथ साइड भन्नुहोस्, यसको आन्सर पनि सेम आउँछ है। यो तरिकाले पनि सोधिराखेको छ क्वेसन, अब जसरी सोधे पनि तपाईँले दुइटै बुझ्नुभयो। यो तरिकाले सोध्यो भने यति मात्र हो, यति मात्र त हो नि एक्स्ट्रा कुरा, अरू तल यहाँभन्दा तलको त सेम हो दुइटैको लागि है। यो चाहिँ 5 मार्क्समा सोधेको क्वेसन हो, यसलाई चाहिँ मिस्टेक गर्नु भएन है त। क्वेसन सजिलो सोध्छ, धेरै कम्प्लेक्स खालको होइन, यति सोधेको छ 2024 को फलमा। ल यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.